तिमीहरूको हृदय विचलित नहोस्। तिमीहरू परमेश्वरलाई विश्वास गर्दछौ, मलाई पनि विश्वास गर। मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ, किनकि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। औ यदि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउँछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म जान्छु त्यहाँ तिमीहरू पनि हुनेछौ। म जहाँ जान्छु तिमीहरू बाटो चिन्छौ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जानुहुन्छ? हामी जान्दछौँ, तब बाटो कसरी चिन्नेछौँ? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ। म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अब उपरान्त उहाँलाई चिन्छौ र उहाँलाई देख्नेछौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाउनुहोस्, अनि त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, यत्तिका समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिनेका छैनौ फिलिप? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। हामीलाई पिता देखाउनुहोस् भनी कसरी तिमी भन्दछौ? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन कुरा म तिमीहरूलाई भन्दछु, म आफ्नै तर्फबाट बोल्दिनँ, तर ममा रहनुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। म पितामा छु र पिता ममा हुनुहुन्छ भन्ने मेरो कुरा विश्वास गर, होइन भने यी कामहरूकै खातिर विश्वास गर। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ, औ तीभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ जान्छु। औ जेसुकै तिमीहरू मेरो नाउँमा मागौला, त्यो पुत्रमा पिताको महिमा होस् भनेर म गर्नेछु। तिमीहरूले मेरो नाउँमा केही माग्यौ भने त्यो म गर्नेछु। यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। औ म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीलाई अर्को शान्तिदाता दिनुहुनेछ। आमेन। जय मसीह।